नेपाल प्रेस्बिटेरियन मण्डली चुनीखेलको युवा सङ्गतिको अग्रसरतामा प्रसारण हुँदै आएको यस दैनिकी उपासनामा यहाँहरूलाई आज फेरि पनि स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। परमेश्वरको महिमा होस्, उहाँको प्रशंसा होस्। आजको विषय रहेको छ सत्य के हो। यूहन्ना 18:38 पिलातसले येशूलाई यो प्रश्न गरेको हामी पाउँदछौँ। जब येशूलाई गिरफ्तार गरिन्छ र क्रमैसँग पिलातस कहाँ पुर्याइन्छ, पिलातसले आफूले पाएको अधिकार र यहुदीहरूको भरोसालाई कायम राख्दै यहुदीहरूले विशेष गरी शास्त्री र फरिसीहरूले येशूलाई लगाएको आरोपको विषयमा येशूसँग सोधपुछ गर्दछन्। यसै सन्दर्भमा पिलातसले येशूमा कुनै पनि दोष भेट्टाउँदैनन्। त्यसै कारण पिलातसले सत्य के हो भनी प्रश्न गरेका छन्। सत्य के हो येशू स्वयं जान्नुहुन्थ्यो। यूहन्ना 14:6 येशू स्वयंले बोल्नु भएको छ। येशूले बोल्नु भएको वचन परमेश्वरको वचन हो, जो सधैँ सत्य हुन्छ। यूहन्ना 17:17 भनिएको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। सत्यमा पवित्र पारिनु अर्थात् दुष्ट र दुष्ट कर्मबाट अलग पारिनु हो। यो काम परमेश्वरको सत्य वचनले गर्दछ। त्यसैले भनिएको छ, तपाईँको वचन सत्य हो। विश्वासीहरू परमेश्वरको वचनद्वारा पवित्र गरिएका हुन्छन्। अझ भन्नुपर्दा विश्वासीहरू पवित्र उद्देश्य र पवित्र कामको निम्ति अलग गरिएका हुन्छन्। हामी यो भन्न सक्छौँ कि ख्रीष्टमा विश्वासद्वारा हामी पवित्र बनाइएका हौँ। ख्याल गर्ने कुरा चाहिँ हामी पवित्र बनेका होइनौँ, बनाइएका हौँ। ख्रीष्ट चाहिँ परमेश्वरको जिउँदो वचन हुनुहुन्छ। उहाँ अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्छ। मुख्यतः परमेश्वरको वचन र त्यसको आज्ञा पालनले हामीलाई पवित्र तुल्याउँदछ। तब तिनीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8:32। जो व्यक्ति ख्रीष्टको शिक्षामा रहन्छ र उसले सत्य थाहा पाउँछ, ख्रीष्टको सत्यले अज्ञानता र पापको बन्धनबाट स्वतन्त्र तुल्याउँदछ। पापको बन्धनबाट स्वतन्त्र हुनुको अर्थ उद्धार पाउनु हो। वास्तवमा त्यतिखेरको समयमा यहुदीहरू हामी स्वतन्त्र हौँ भनी सम्झन्थे, तर तिनीहरू पापको बन्धनमा थिए, तिनीहरूको आफ्नै व्यवस्थाको बन्धनमा थिए। तर जब येशूको सत्यतालाई तिनीहरू बुझ्दथे भने, अर्थात् जान्दथे भने, पाप र व्यवस्थाको बन्धनबाट स्वतन्त्र हुन्थे। रोमीको पुस्तक 8 अध्यायको 1 र 2 यसो भनिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। यहुदी व्यवस्था अनुसार मानिसलाई पाप र मृत्युको व्यवस्था मुनि राख्दछ, तर ख्रीष्टको सत्य र पवित्र आत्माले हामीलाई त्यही पाप र मृत्युको व्यवस्थाबाट मुक्त गराएको हुन्छ। सत्य यही हो र यो सत्यतालाई यहुदी धर्मगुरुहरूले जानेका थिए भने येशूले त्यो दण्ड भोग्नु पर्ने थिएन। तरै पनि यहुदी धर्मगुरुहरूले सत्यलाई नबुझेको कारणले आज संसारभरका मानिसहरूले सत्यलाई बुझ्ने मौका पाएका छन्। येशू सत्य हुनुहुन्छ भन्ने कुरालाई पिलातसले बुझेका कारणले येशूमा दोष भेट्टाउनु भएन। उहाँलाई छोडिदिन हर प्रयास गरेका थिए, तर भिडको आवाजले गर्दा उहाँले छोड्न सक्नु भएन। अन्तमा येशू सत्य हुनुहुन्छ र उहाँको वचन सत्य छ। त्यो सत्य वचन पालना गर्नाले हामीलाई अनन्तमा पुर्याउँदछ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। हे प्रभु, तपाईँ सत्य हुनुहुन्छ भनी हामीले जानेका छौँ र तपाईँको त्यो सत्यतामा हामी रहिरहन सकौँ। आमेन। र फेरि पनि तपाईँहरूको आजको दिन शुभ रहोस्, परमेश्वरको महिमाको लागि।